यी सब मान्छेहरू दीपक भट्टका कारणले धेरैजना तन्किन्छन्। हेर्नुहोस्, धेरैजना,
भनेपछि विष्णु पौडेल सुरुवात मात्रै हो।
सुरुवात मात्रै हो नि। दीपक भट्टले नपालेको चाहिँ को? एउटा भाष्य के थियो भने नि हाम्रो त्यसमा पहिलेदेखि के थियो भने सर्लक्क लाएर एकचोटि एक हप्ता मात्रै कुनै व्यक्ति मन्त्री भयो भने 3 पुस्तासम्म दुःख गर्नु पर्दैन है, त्यही पैसाले खान पुग्छ भनिन्छ।
बोधराज न्यौपानेसँग आज फेरि छौँ। हार्दिक स्वागत छ बोधराजजी तपाईँलाई एकदमै।
हजुर नमस्कार।
अब यो सुकुम्बासी नेताका रूपमा पनि परिचित हुनुहुन्थ्यो एमालेका उपाध्यक्ष विष्णु पौडेल, यो सम्पत्ति शुद्धिकरणको मामलामा पक्राउ परे नि त सर, यसलाई कसरी हेर्ने? यो त बडो गम्भीर होइन, एमालेलाई त ठुलो झड्का लागेको अवस्था छ।
जोसँग छैन त्यसलाई बढी लोभ लाग्छ,
होइन, विष्णु पौडेल त सम्पत्ति शुद्धिकरणमा परे बाबा।
त्यही भएर त सबैभन्दा सजिलो जोसँग छैन त्यसलाई बढी लोभ लाग्छ। सुकुम्बासी थियो र पो पैसा जोड्ने जागर चलायो, तपाईँ हामीलाई पैसाको मतलब भएन, अनि यति ठुलो भयो त्यत्रो पैसा कमायो।
अनि विष्णु पौडेल ठ्याक्कै, होइन विष्णु पौडेल ठ्याक्कै सुकुम्बासी नै हो नि त भने।
माथि यहाँ पाल्पातिर कतातिर झरे आयो नि त ऊ, तल गएर ऐलानीमा बसेको थियो 18 धुर जग्गामा। त्यो 18 धुर जग्गा चाहिँ छोराको नाममा सुकुम्बासीहरू बनाउँदा बनायो। मासतिरको जग्गा बेचेर लिएर गएर यताउति गरेर आएको पैसा चाहिँ उसले 61 सालतिरै उहीँ बुटोलमै 2 बिघा जति जग्गा किने भन्ने सुनिन्छ। त्यस पछाडि गएर 8 आना सही गर्दै बापत खाएको, के बिचौलियागिरी गरेर आएको दलाली भाग पाएको, ललिता निवासको दलाली भाग 8 आना जग्गा फिर्ता गरे जग्गा दलाली भाग किने होइन त्यो। अनि
अनि त्यो त फिर्ता गर्दै गयो नि पछि, त्यही भएर
त्यो त के फिर्ता गरेर त्यही त भन्दैछु नि त, 8 आने बनेकै त्यहीँबाट हो। झन्डै यो 67 68 सालसम्म त घर पनि थिएन उसको, यी पारी बानेश्वरको होइन, यो रुद्रमूर्तिबाट अलिकति छिर्ने, आरआरबाट तल छिरेर आउने ठाउँको बिचको घर बस्थे। लामो समय बसेको थियो मान्छे, 20-21 वर्षसम्म भाडामा, 20-21 वर्षसम्म भाडामा बसेको मान्छे हो।
भाडामै बस्थे।
15-20 वर्षै बस्यो होला एउटै घरमा।
होइन, शुद्धिकरण भनेपछि सम्पत्ति धेरै भयो भनेर चाहिँ यहाँ
हो त किन आउनु भने जस्तो सुन न,
अब तपाईँ भनिराख्नु भएको छ चाहिँ 18 धुर जग्गा थियो पहिला लिएको सुकुम्बासीकोमा, 20 वर्ष भाडा बसेको भन्नुहुन्छ।
सुकुम्बासीको
अब आज
अहिले एमाले किन्ने भयो, एमाले उत्तराधिकारी उनलाई त्यति पैसा जुटाएको। तपाईँको दीपक भट्ट मार्फत धितोपत्र बोर्डमा अध्यक्ष बनाएर लिएर आउँदाखेरि 200 करोडको चलखेल भनेर त्यतिखेर पत्रिका जम्मै भयो, त्यो सामाजिक सञ्जाल जम्मै र्याइ र्याइ भएको। त्यो 200 करोड रुपियाँ पैसा त्यो श्रेष्ठले धितोपत्र बोर्डको अध्यक्षले, अनि त्यो 200 करोड पाउने कसले भने?
अध्यक्ष
त्यही एमाले र त्यही आठआने पौडेलले होइन भने अहिले राजीनामा दिने। धितोपत्र बोर्डमा अहिले त अब गुणाकरका भाइ आइपुगे क्यारे भट्ट होइन, अस्ति राजीनामा दिए त्यो 200 करोडको खेल होइन भने।
हो
अनि त्यो खेल भनेको कुरोमा कसलाई जाने त पैसा? विभागीय मन्त्री र पार्टी प्रधानमन्त्री कहाँ होइन भने? खड्ग प्रसाद गिरीलाई नै पर्छ, त्यही भएर ऊ आतिसको प्रतिशोध भयो भन्छ।
होइन, विष्णु पौडेल त बडो शालीन टाइपको उपमा नेताका रूपमा त चिने।
देखिने त त्यही सत्य जम्मै। अहिलेसम्म नपढाए मान्छेले कहिले घुस खाएको छ र? न्यायाधीशले घुस खायो भने पछाडि न्यायाधीश जस्तो भइसके पछाडि न्यायमूर्तिले घुस खाने, घुसियालाई जेल हाल्नु पर्ने मान्छेले आफै घुस खाने गरे, त्यही भएर त न्यायालयमा विकृति भयो भनियो त होइन, फैसला व्यवसायी भयो भनेर भने होइन न्यायाधीशहरूलाई। अब न्यायमूर्ति भनेर त्यत्रो सम्मान दिए ठाउँमा आफ्नो पदको गरिमा नराखिदिएर
हजुर।
अनि पुरै न्यायालय बदनाम भएन। सबै न्यायाधीश त घुसियार भ्रष्टाचारी छैनन् होला नि त, तर हरेक न्यायालयको प्रधान न्यायाधीश भएर जाँदा दिन म यहाँ भएको व्यथिति हटाउँछु, यहाँ भएको भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्दै छिर्छन्। अनि त्यो छिर्नुको कारण नभएको भए छिर्छन्? स्थायी न्यायाधीश जाने हो, प्रधान न्यायाधीश भएर जाने।
हो।
अनि उसले बोलेको कुरो थाहा नपाई बोल्या भनौँ त हामीले, कि बोल्नका निम्ति बोले अरे? होइन भनेदेखि घुस दिने मान्छेहरू समाजमा छँदैछन्, लिनेले खाएको छैन भन्न पायो, दिने त जिउँदैछ त। यो गर्दा आउँदैन नि त, घुस आफैले छापेर बलीमा हाल्ने होइन नि त, पैसा अर्काले दिनुपर्छ होइन।
भनेपछि विष्णु पौडेलले चाहिँ अरबौं जम्मा गरे भन्ने तपाईँको बुझाइ।
हो हो, अरबौँ सम्पत्ति त तपाईँका सामान्य नेताहरूको छ, त्यो हिजोका नेताहरूको त कति छन् कति छन् नि नीतिगत भ्रष्टाचार र यताउति गर्नेहरू त।
भीषण मात्रामा छन्।
विष्णु पौडेल भनेपछि तपाईँले हामी भन्छौँ नि हिजोका दिनमा नेताहरू चाहिँ फिटफिटे चप्पल लाउँदै आए अनि त्यो पछाडि चाहिँ पुरै चाहिँ करोडौँ अरबौँ कमाए।
हो, उसलाई माथि पहाडको जग्गामा खान नपुगेर तराई झरेको, तराईमा गएर होइन एउटा चारना घडेर किन्न सक्ने हैसियत थिएन। ऐलानी जग्गामा छाप्रो हालेर बसे, ऐलानी जग्गा, त्यही ऐलानी जग्गालाई पछाडि पूर्जा बनाएको, पूर्जा बनाउँदाखेरि नवीनको नाममा त्यो छोरो पौडेल, उसको नाममा 18 धुर जग्गा सुकुम्बासीको नामबाट हात लिया, त्यो रेकर्डेड छ पूर्जा लिएको।
नवीन भन्नाले ए
अनि पछि आइसके पछाडि अब बिजौलिया भाग खाएको 8 आना फिर्ता गरिहाल्यो, शोभाले पास गरिदिए, शोभाको नामबाट पास भएर आएको
बालुवाटारको जग्गा होइन त्यो।
बालुवाटारको जग्गा। अनि त्यस पछाडि गएर धितोपत्र बोर्डमा त्यो, अनि जहिले पनि साँडे गोरु कुद्थ्यो विष्णु पौडेल आए पछाडि
साँडे गोरु भनेको के हो?
सेयर बजारमा बुल।
त्यही त अर्थमन्त्री उनको ठिक थियो त अनि त्यो
ठिक त के नाफा भएको बेलाले जबले ठिक ठिक भने ठिक त उसलाई भएको हो, गाउँले अचारलाई भएछ र अरू त फेरि अहिले आएर त लाइनमा आइहाल्यो नि, उनीहरू त तल परिहाल्यो नि, लाभ कर तिर्दै ठिक हुन्छ। अब बुल आउँदाखेरि अब उसको पो सेयर बेचेर सेयरमा लगानी गरेर खाने मान्छेको नाफा निस्क्यो भनेर खुसी भयो, लगानी बिनै सेयर बजारै खाइदिने मान्छे ऊ,
विष्णु पौडेल।
अनि खाएको होइन नि त। यतिसम्म भयो कि तपाईँलाई बडा रमाइलो कुरो सुन्नुहोस्, पढ्नु हो, यहाँ सुन्नु नि, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु एउटा घटना।
विष्णु पौडेल आएपछि सेयर बजार हराभरा, लगानीकर्ता खुसी।
2079 78 साल होइन, 79 साल 80 साल हो, 2080 सालको 81मा त हाम्रो 82मा आन्दोलन भएको होइन, 81 साल, 2081 साल असार 15 गते होइन।
हजुर,
अनि त्यो के अरे एउटा आदि असारे प्रोग्राम गेम थियो, के ऊ पर्व थियो,
के भनेको थियो?
त्यो दही चिउरा
ए असार 15।
15, त्यो दही चिउरा खाएको ओलीका बुढाबुढीले, ओलीका घरा व्हाइटबडीका बुढाबुढीले बालकोटा दही चिउरा कार्यक्रम थियो। त्यो दही चिउरा कार्यक्रम पछाडि गएर दही चिउरा खाएर गए, एक दिनलाई हल्ला गर्न पाइयो। 16 गते खाली बसो, 17 गते चपली हाइटमा गए पछाडि थापा काजी सरकार बनो यो देशमा।
होइन, ओली कहाँ
17 गते काजी सरकार थापा काजी कहाँ सम्झौता भयो। अनि दीपक भट्ट भन्ने मान्छेको ग्रिन सिग्नल पाए पछाडि अर्थ मन्त्रालयमा विष्णु पौडेलको नाम आयो। सुन्नुहोस्, 18 गतेबाट 19 गतेदेखि साँडे गोरु कुदेर हैरान सेयर बजारमा
जताततै हरियो सर।
हरियो बनाइदिए। अब किन हुँदैन त? घोराई सिमेन्टको होइन घाटा लागेको कम्पनीको 400 रुपियाँ प्रिमियममा सेयर बेच्न पाउने बेला आयो, ल्याएको होइन। अनि को को त भन्दाखेरि साहिल अग्रवाल, शेखर गोल्छा, सुलभ अग्रवाल, दीपक भट्ट, आठाने पौडेल, बुलका बुल, हुलका हुल, बुलका बुल, गाउँले पैसा स्वाइँ स्वाइँ। अनि गरिब छ आठाने
होइन, त्यो आठानी साठानी नभन्नु न सर। विष्णु पौडेल एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री।
भनिँदैन त हामीले जमाना छोडिसक्यो, त्यागिसक्यो। हाम्रा नेताहरूलाई सम्मान गर्न नआएर हामीले भने नाम राखेका होइन क्या। हामीले हाम्रा नेताहरूले त्याग गरेन भनेर नाम राखेका होइन, हामीले फोकटलाल आएर खाए भनेर नाम राखेका होइन, हामीले हामीभन्दा चुत्था मान्छे हुन् भनेर पनि राखेका होइन। सङ्घर्ष जम्मै थाहा छ, सबैको उपलब्धि लाखना घुस खाएको छ भने पछाडि के का लागि चाहियो त्यो? पढेर लेखेर विद्वान भएको रे, पढे लेखेका मान्छे होइन, पढे लेखेर विद्वान भएर न्यायाधीश, आइजिपी, मन्त्री, सचिव भएर घुस खान्छ भने त्यो मानार्थ हुन्छ भने घुस खाएपछि गयो, सकियो कि इज्जत? इज्जत सकियालाई के को इज्जत गरेर राख्नु पर्छ बाँकी?
होइन,
सकियो त इज्जत मैले कहाँबाट दिनु?
यो त छानबिन मात्रै हो नि त बोधराजजी, यो अहिलेको त
पर्दैन कि हामीलाई छानबिन गर्ने र त्यो गर्ने त ऊ सरकारको काम।
त्यही त शुद्धिकरणले अहिले क्याप्चर गर्यो हो उहाँलाई।
अनि अहिलेसम्म किन नसमाते? आठाने पौडेलको मात्र हो र अहिले बतासे खोइ, लिचीबारीको राजकुमार कहाँ भेटिन्छ, बलराम लिचीबारी हुवाए कहाँ, पूर्वमा जापानिज अधिकारी खोइ, बतासे भट्टराईलाई के गर्ने, हेप्ने र ठोक्ने के भन्छन्, ओम्नी ढकाललाई कहाँ लाने, पानीट्याङ्की पोखरेलले के गर्ने, अनि ऋषि पत्नीलाई के भन्ने। गिरिबन्धु ओली त ओरिजिनलै हो एमालेमा। अब तिमीले नि खोज्ने, अब तिमीलाई नि नाम खोज्ने, तिमीलाई नाम खोज्ने। मैले सुरेन्द्र पाण्डेलाई भने ऊ पनि एमाले हो नि त। ललिता नेपाललाई छोडिछु, ज्यानमा र ज्वाला छोड्छु म।
पतन छ नि भन।
त्यो छोड्दै गर्दा बेदुरामलाई मैले लिएर आएँ मुछेर, भीमरावलाई घुसिया भनिछु, एमाले होइन, थाहा नपाई भन्छु, शङ्काको दायरामा राख्छु। नेता हुन त्यतिकै छैन, जो बिग्दैन त्यो टिक्दैन।
होइन, यो सरकारै चाहिँ तपाईँको ढाल्न सक्ने, बनाउन सक्ने हैसियतका बिचौलिया अहिले दीपक भट्ट खोरमा पुगिसकेका छन् होइन?
दीपक भट्टको कारणले गर्दाखेरि यो देशमा भएका मन्त्रीहरूमा विशेषतः गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री, हेर्नुहोस् है, अर्थमन्त्रीहरू लगायतका धेरैजना व्यक्तिहरू, अर्थमन्त्री अनि त्यस पछाडि गएर भूमि सुधार कृषि मन्त्रीहरू, यी सब मान्छेहरू दीपक भट्टका कारणले धेरैजना तन्किन्छन्। हेर्नुहोस्, धेरैजना,
भनेपछि विष्णु पौडेल सुरुवात मात्रै हो।
सुरुवात मात्रै हो नि। दीपक भट्टले नपालेको चाहिँ को? एउटा भाष्य के थियो भने नि हाम्रो देशमा पहिलेदेखि के थियो भने सर्लक्क लाएर एकचोटि एक हप्ता मात्रै कुनै व्यक्ति मन्त्री भयो भने 3 पुस्तासम्म दुःख गर्नु पर्दैन है, त्यही पैसाले खान पुग्छ भनिन्छ। एक हप्तामा के चाहिँ पैसा के चाहिँ सेटिङ गरेर कमाउन सकिन्छ? त्यो पैसा सेटिङ गरेर कमाउन सक्ने होइन। तँ भित्र छिरे पछाडि तँलाई थाहा भयो या थाहा भएको कुरो तैँले बाहिर नभनेस् भनेर मुख बुझो लाउनलाई पैसा दिने हो। त्यो हो सतीशले, सुलभले, दीपक भट्टले, यिनीहरूले 7 दिनमा उसलाई भरपूर्ण पारिहाल्ने, 2-4वटा काममा सिग्नेचर गराइहाल्ने, भ्याइहाले होइन। हाम्रो जगदीश खरेललाई पनि नाम राख्न
अब त्यो त मिडियाबाजी भन्दैछन् उनी, के छ नि कुरा?
के को मिडियाबाजी हो त्यो घटना त हो, सिग्नेचर हो नि, अरू त हामीलाई थाहा भएन। घटना घट्या हो, स्मार्टको बेच्न नपाउने सेयर बेचियो। अहिले चाहिँ किन नसमात्या भने त्यो धुन्देले लिएर गरेर राखेको त्यो टेलिकमको के उसको प्राधिकरणको अध्यक्षलाई, दूरसञ्चार प्राधिकरणको अध्यक्ष,
ए बाबा, तथ्य प्रमाण त हुनु पर्यो नि बोधराजजी।
अनि किन समात्या त अर्को चाहिँ लिएर गएर? तथ्य प्रमाण हुँदैन भने बैङ्कको मेगा बैङ्कको सिओलाई चाहिँ किन समात्या? उसले आफूले ऋण हालेको ठाउँको लिलाम गरेर उठाउँदाखेरि ऋण दिएको ऋण दिए बापतको सम्पत्ति लिलाम गरेर लिलामबाट आफ्नो बचत गर्दाको पैसा उठाइदिने मेगा बैङ्कको सिओलाई पक्रिनेले, अनि त्यो छोड्ने धितोपत्र बोर्डको त्यो के अरे हाम्रो दूरसञ्चार प्राधिकरणको हाकिम जवाबदेही त बराबर होला नि त। एउटा छ भने अर्को छोड्ने पाइन्छ। पदीय जिम्मेवारीका आधारमा लगाएका आरोप हुन् हामीले, पदीय जिम्मेवारीका आधारमा, व्यक्तिगत रिसिपीका आधारमा होइन। व्यक्तिगत रिसिपीका आधारमा लगाएको थियो भने हामी यसरी बोल्न पनि सक्दैन थियो, बोल्या भना हामीलाई यो त्यो बोल्या भना मान्छेले कसैले मान्छे पनि गन्दैन थियो। पदीय जिम्मेवारी लिएको हुनाले उठेको प्रश्न त्यसलाई चाहिँ खरो रूपमा उठाएको मात्रै हो हामीले, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई होइन भने मैले योग्यता क्षमताले होइन, गल्ती गरिसके पछाडि हामीले विश्वास गरेका मान्छेले धोका दियो, धोकेबाजलाई धोकेबाज हौ तिमी भनेर गीत गाउँदा त भाइरल हुन्छ धोकेबाजहरूलाई।
होइन, विष्णु पौडेलको अब के हुन्छ त गुरु?
सिद्धियो राजनीति भविष्य सिद्धियो, कया तिर्नुपर्ने हुन्छ।
होइन, ओलीलाई हटाउने चक्करमा पो थिए त उनी त, ओलीलाई हटाउने भनेर यत्रो चाहिँ माहौल बनाउँदै थिए बिचरा।
अब पहिलाको भनेदेखि त ओलीले हटाउने भए पछाडि मान्छे लगाइदियो, समातेर आइदियो भन्नु हुन्थ्यो। अहिले चाहिँ त्यसो भन्न मिल्दैन। त्यही ओली नै कठालोसम्म जाने खाले छ। अर्को अराको मान्ने केटो गृहमन्त्री, अराको मान्ने केटो न हो।
होइन, त्यो त हिजो अस्ति देखियो नि त, हरकतले आफै जान्ने केटो होइन भन्ने कुरा त। किनभने पोर्टफोलियो अन्तर्गत राखिदिया कुर्सी तानेर लिएर गएर बालन र रविको मामा राखेको थियो। लज्जास्पद कुरो, पोर्टफोलियो बिगारिसक्यो। किनभने थाहा थिएन, थाहा नभएको मान्छे गयो रवि र बालनको छेउमा बसे पछाडि। पहिला पहिला केटाकेटीमा हामी टेलिभिजन खिच्न आउँथ्यो नि भिडियो, होइन, यस्ता व्यक्तिका थिएनन्, टेलिभिजनहरूका मात्रै थिए। टिभीमा पनि कान्तिपुर र के अरे त्यो एनटिभी मात्रै हुन्थ्यो। बेलुका म पनि आउँछु यार त्यहाँ हेर्नुपर्छ भनेर समाचार भन्ने बेला त्यो आउँछै आउँदैन भन्यो, एडिटिङ गर्दा काट्दिँदो रहेछ, त्यही पनि नदेखिने अनुहार देखाउनलाई छेउमा जान्थ्यौँ कि नेताले बोल्दा उसले बोल्दाखेरि कहिलेकाहीँ चाहिँ झ्याप्पै आउँथ्यो, म हेर ऊ हेर हेर म पनि त्यहाँ छु भनेर भन्नु पाइन्थ्यो क्या। त्यस्तै हो त्यो। अहिले पनि मती त्यस्तै रहेछ गृहमन्त्रीको। कहाँ गएर बसे रवि र बालनसँग माना बस्नु जरुरत छ गृहमन्त्रीलाई? हामीलाई बोलाउँदा जानु मतलब छैन, गृहमन्त्रीलाई माना गएर बस्नुपर्छ। हामी नभए नि चल्ने मान्छे हो। त्यही त उचित सम्मान पाइँदैन त्यहाँ गएर हेर्नका निम्ति गर्मी खाइँदैन त्यहाँ भन्ने हो नि त हामीले त। हामी पदाधिकारी होइन, जिम्मेवारी छैन, दुःख पाउनु किन जाने? खाँचो परे भेटौँला, हामीलाई खाँचो परे कुरेर भेटौँला, उनीहरूलाई खाँचो परे टेलिफोन गर्छन्, बोलाउँछन्, फुर्सद आउँदा गइदिउँला।
जस्तो नि बोधराजी, अहिले जो पक्राउ परे विष्णु पौडेल एमालेका उपाध्यक्ष हुन् होइन, एमाले आपत्ति जनाइसकेको अवस्था छ। एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि यसको सिधै तार चाहिँ ओलीसँगै जोडिन्छ भन्ने हो तपाईँको?
दीपक भट्टको कनेक्सनबाट धेरैजना मान्छेहरूसँग तन्किन्छन्। दीपक भट्टले कुनै एउटा मन्त्री मात्रै होइन, पुरै सरकारै तायामाया गराएको छ धेरै पटक र सोको लाभ लिएको छ। चाहे तपाईँका रिइन्सुरेन्स कम्पनीहरूमा होस्, चाहे आफ्ना कम्पनीहरूमा होस्, सरकार ढालेर र धेरै मान्छेहरूलाई तपाईँको ओहदाका मान्छेहरूमा डिलिङ गर्न जाने आफै र पैसा लगानी गरिदिने आफै गरेका काम दीपक भट्टले गरेको छ।
पुरै सिस्टमै क्याप्चर रहेछ होइन?
हो, जम्मैमा यता उता त्यता जम्मै गरेर जोडेर लिएर आएर जोड घटाउ नत्र यहाँबाट गर्दैछु भनेर।
होइन, यत्रो ठुलो बिचौलिया नेपालको यस्तो लोकतान्त्रिक सिस्टमबाट कसरी चाहिँ जन्मियो सर? यो त बडो बडो चाहिँ गम्भीर प्रश्न भयो क्या।
यस्तो छ नि त, यस्तो छ नि, जसलाई नि पैसा चाहिने पैसा कसले दिन्छ भने त्यही मान्छे चाहियो।
अब उसले चाहिँ कहाँबाट ल्याउँछ त बाबा?
कस्तो कुरो गरे, अब म सजिलो कुरो भनिदिउँ, राष्ट्र बैङ्कको गभर्नर 100 करोडको 100 करोड रुपियाँ पैसा अर्थात् 1 अरब तिरेर कोही जागिर खान जाला 4 वर्षको नियुक्ति जान्छ?
कुनै मूर्ख जाँदैन नि।
मूर्ख होइन, त्यसलाई मूर्ख भनिन्छ कि भनिँदैन। तर गभर्नर 100 करोडको रेट हो हिजोको, यो सरकारको नराख्नुहोस्, 100 करोडको जागिर खाने मान्छेले त्यो तिर्ने होइन, त्यो तिर्ने उसले। अब पैसा कहाँबाट उठ्छ म तपाईँलाई भन्छु। दुईवटा डिजिटल बैङ्क पाइपलाइनमा बसेका छन्, चारवटा बैङ्कहरूको लाइसेन्स मात्रै प्रदान गरिदियो भने आउने गभर्नरले एउटाले 50 करोडका दरले हो भने 200 करोड आउँछ, 40,000 करोड
के भने त्यत्रो पैसा हुन्छ त भने?
लगानी गर्ने मान्छेले 50 करोड भने के हो? 40 अरब चाहिन्छ। 40 अरब भनेको 4,000 करोड लगानी गर्ने मान्छेलाई 50 करोड, 4,050 करोड लगानी भयो इन्भेस्टमेन्ट। लाइसेन्स आए पछाडि एक साल 1.5% ब्याज बढी लिइदियो भने 60 करोड निस्किन्छ, अर्को सालदेखि दिइरहनु पर्दैन। 40 अरब त लगानी गर्छु भनेर आएका मान्छेहरू छन् बैङ्कको त्यो लाइसेन्सलाई। त्यो लाइसेन्स दिए बापतै 100 करोड रुपियाँ दुईवटा चारवटाबाट 200 करोड हुन्छ, हेर्नुहोस्, त्यो दिए नि पुग्यो। अथवा एकचोटि नोट छाप्नु पर्दाखेरि 150 देखि 200 करोड थान, 150 देखि 200 करोड थान नोट छाप्नुपर्छ। एउटा नोटमा 1.5-2 रुपियाँ पैसा मात्रै कमिसन खायो भने नोट छाप्दाखेरि कति आउँछ थाहा छ?
होइन, एउटा नोटमै त्यत्रो खान मिल्छ?
2 रुपियाँ मात्रै खाँदाखेरि पनि
कसरी खाने त सर?
खाने जानेले खान्छन्, तपाईँ हामीले जसरी खाने हो र तपाईँले पो युट्युबबाट भिडियो हाल्ने अनि गुगलबाट पैसा आए पछाडि अनि चेक काट्ने भए पछाडि तपाईँलाई थाहा छैन त। नोट एउटा नोट छाप्दाखेरि 6 रुपियाँले छापिन्छ, 8 रुपियाँले नेपाल सरकारलाई बिल बनाउने, 8 रुपियाँले टेन्डर हाल्ने, 2 रुपियाँ कमिसन चाहिन्छ। 200 करोड होइन, 2 करोड थान नोट छापियो, 2 करोड थान छापियो भने कति आउँछ तपाईँलाई थाहा छ? 2 रुपियाँले गर्दा 400 करोड आउँछ। 200 करोड थान नोट छाप्दाखेरि 200 करोड थान नोट छाप, त्यति नछापी पुग्दैन फेरि नोटको सङ्ख्या। जस्तो अस्ति 30 लाख थान लिएर आएको भनेको 1.5 खरब रुपियाँ पैसा हो। 8 खरब रुपियाँ पैसा छाप्नुपर्छ, 6 खरब रुपियाँ चाहियो। 6 खरब रुपियाँ छाप्नुलाई 500 र 1000का नोट कति थान छाप्नु पर्ला? 20 र 50 100का कति चाहिएला? एकैचोटि 12 देखि 14 खरब रुपियाँ पैसा छाप्नुपर्छ, 14-15 खरब। एक सालमा 8 खरब रुपियाँ पैसा बैंक बजारमा चल्छ। 8 खरबलाई हजारले बाँडो भने पनि कति करोड हुन्छ? खरब भनेको तपाईँको 11वटा शून्य हो, 3टा हटाउनुहोस्, 8वटा शून्य। 8 खरब भने पछाडि 8वटा शून्य हुन्छ। 8वटा शून्य त हजारको नोट मात्रै साटे पनि 80 करोड थान चाहियो। 80 करोड थान 500को थान छाप्ने बित्तिकै 160 करोड थान चाहियो। 50 का 100मा आए पछाडि अझै शून्य बढाउँदै जानुहोस्, त्यत्रो छाप्नुपर्छ। त्यसमा 1 रुपियाँ 2 रुपियाँ खाने बित्तिकै 2 करोड थान छाप्ने बित्तिकै 2 रुपियाँ खाए पछाडि 400 करोड भएन, 200 करोड थान 2 अरब थान चाहिने गरेपछि 100 200 करोड थान छाप्नुपर्छ थान। अनि त्यो हुँदाखेरि 30 लाख थान्दाखेरि जम्मा 1.5 खरब भयो। अस्ति नेपाल राष्ट्र बैङ्कले बाहिर पठाएको जम्मा 3वटा सिरिजमा पठाएको छ, 3टा क ख र ड गरेर होइन। 9,79,979, 10 लाखवटा, 10 लाख प्रति हुन्छ एक लट। 3 लट अहिले बाहिर पठाएको, 3 लट भनेको 30 लाख पत्नी, 30 लाख इन्टु 5 भने 1 खरब 50 अरब। 1 खरब 50 अरबमा 30 लाखवटा नोट चाहियो। 2 रुपियाँ खाँदा 60 लाख आयो। यो 12 खरब छाप्नुपर्छ, एकचोटि छाप्नु दिँदाखेरि 12, 15, 16 खरब छाप्नु दिनुपर्छ। भनेको 2-3 वर्षलाई पुग्नुपर्छ क्या नोट, 2 वर्षलाई कम्तीमा। हाम्रो नोट जम्मा वर्षमा 4 चोटि फर्केर आउँछ
कहाँ फर्केर आउँछ?
सरकारमा, राष्ट्र बैङ्क फर्केर आउँछ।
ए
हामीलाई एक वर्षलाई 8 खरब बराबर नोट चाहिन्छ। अहिले डिजिटल भएको हुनाले घट्या होला, 6 खरब जति चाहिन्छ। 31 लाखवटा नोट झुत्रो हुन्छ दिनको, अहिले 25 लाखमा झर्या छ। एक दिनमा 25 लाखवटा नोट झुत्रो हुन्छ, काम नलाग्ने हुन्छ, डिस्टर्ब गर्ने।
काम नलाग्ने हुन्छ।
जुन दिन डिस्टर्ब गरिन्छ नि त्यसलाई डिस्टर्ब गरे दिन सरदर एक दिन बराबर 31 लाख थान पर्यो, के 25 लाख थान पर्छ, 25 लाख थान एक वर्षको लागि मात्रै। कति चाहिन्छ एक दिनमा भने मैले?
होइन, भन्न त भन्नुभयो, सत्य हो कि होइन नि?
ए बाबा 31 लाख थान थियो, डिजिटल आएर 25 झरो खेर्दा होइन। हाम्रो नोट सधैँ दीर्घायु हो यो, कति चल्छ नोट भने
होइन, त्यति साह्रो फाट्छ त नोट।
फाट्दैन त, रेसियो नै त्यही हो। नेपाल राष्ट्र बैङ्कबाट बाहिर गएको नोट माइत आउने भने वर्षको 4 चोटि
चारचोटि के के गर्दा आइपुग्छ त्यहाँ?
त्यो कर तिरेर आउँछ, रिपो तान्दाखेरि आउँछ, डिपोजिट भए पछाडि डिपोजिट बढी भएको बेला आउँछ होइन। कस्तो हुन्छ भने हाम्रो विदेशी सञ्चित बढ्यो भने नि बजारमा पैसा धेरै हुनुपर्छ। बजारमा पैसा तपाईँको विदेशी सञ्चित घट्यो भने नि बजारमा पैसा खाली भएर राष्ट्र बैङ्कको गोदाममा पैसा पुग्छ। जस्तो तपाईँले यहाँबाट के गर्नुभयो, तपाईँले 5 लाख रुपियाँ पैसा मैले छोरीलाई अस्ट्रेलिया हालिदिएँ होइन, 5 लाख रुपियाँ पैसा मैले यहाँ हाले पछाडि त म यहाँ पैसा खाता जम्मा गर्ने बित्तिकै मेरो छोरीको खातामा पैसा घन्टी बज्छ होइन, उतिखेर पैसा गएको हो त।
बजाउ।
5 लाख रुपियाँ पैसा मैले कौशलटार प्रभु बैङ्कमा हालेँ, प्रभु बैङ्कले राष्ट्र बैङ्कलाई सूचना दिन्छ, राष्ट्र बैङ्कको हो सेन्ट्रल कमिटीमा भएको स्ट्यान्डर्ड चार्टर बैङ्कको अमेरिकामा रहेको खाताबाट 5 लाख रुपियाँ बराबरको डलर घट्छ। 5 लाख त्यो डलर बराबरको रुपियाँ अस्ट्रेलियाको बैङ्कलाई सोधभडा गर्छ, त्यहाँनिर जान्छ, त्यो उतिखेरै काम हुन्छ। भने पछाडि अब मैले दिए 5 लाख के हुने भयो? उहाँ डलर दिँदाखेरि कसको घटो? हाम्रो वैदेशिक सञ्चित घटो। कसको घटो? राष्ट्र बैङ्कको घटो। त्यो पैसा कसले लगाइदिनुपर्छ? राष्ट्र बैङ्क लगाइदिनुपर्छ। कसले? प्रभु बैङ्कले।
तपाईँले प्रभु बैङ्कलाई दिनुहुन्छ, प्रभु बैङ्कले उहाँ लान्छ। त्यो गरे बापतको दुःख शान्ति खान्छु भनेर कमिसन खान्छ। हो हो गर्ने त्यसरी त्यो दिन पैसा जान्छ।
सही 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 जान्छ।
अनि तपाईँले यो राज्यमा 48 किसिमका ट्याक्स तिर्नुहुन्छ, हरेक कर तिर्दाखेरि भित्र जान्छ। त्यही भएर निस्किने बाटा जम्मा दुईटा, छिर्ने बाटा कति हुन् कति। एक वर्षभित्र अहिले सहकारीको जम्मै पैसा सरकारले तिर्दियो भने नि, एक वर्षभित्र 3 खरब तिर्यो भने नि 4.5 खरब बढी राजस्व बनेर जान्छ राष्ट्र बैङ्कभित्र पैसा। 1.5 खरब थपिएर जान्छ त्यहाँ
3 खरब रिलिज गर्दाखेरि
रिलिज गर्दा।
ओहो।
अहिले हाम्रो जिडिपी भनेको तपाईँको कति 61 65 65 भन्छौँ होइन हामी। हामीसँग निक्षेप भएको भनेको पैसा कति छ? 80 खरब जति छ होइन, 80 खरब छ हाम्रो निक्षेप, टोटल निक्षेप 80 खरब छ। हामीसँगको जिडिपी भनेको 61 65 खरब जति भयो, 65 खरब छ। तर हामीसँग फिजिकल क्यास 8 खरबको हाराहारीमा छ। त्यसमा पनि 2 खरब जति रुपियाँ पैसा चाहिँ गोदाममा छ, शेरबहादुरको घरमा जस्तो आग लाउने ठाउँ छ, लाइन ठाउँ। जम्मा मार्केटमा 5 खरब जति पैसा घुम्छ। त्यही 5 खरब पैसाले हाम्रा आमाको थैलीमा भएको पैसा नि त्यही हो, हाम्रा बाको सुरुवालको इजारामा भएको पैसा पनि त्यही हो, मेरो पर्सको दुबीको पैसा पनि त्यही हो, हरेक बैङ्कको एटिएममा भएको चाङ पनि त्यही हो, पसलै पछिको काउन्टरमा भएको पैसा नि त्यही हो। जम्मै गर्दा 5 खरब छ। त्यो 5 खरबले 61 भने पछाडि 12 पटक हामी बिचा घुम्दो रहेछ हो। अर्थात् महिनाको एकचोटि फुल फेज राउन्ड हान्दो रहेछ हाम्रो नोटले भनेर सम्झनुहोस् तपाईँले, हेर्नुहोस् है। तर राउन्ड त धेरै हुन्छ फेरि इन्फर्मल इकोनोमीबाट। अनि 12 गुणा काम गर्दो रहेछ एउटा नोटले। अब बुझ्नुभयो नि तपाईँले। अनि 8 खरब रुपियाँमा 5 खरब छोड्दाखेरि 12 खरब त राजस्व आइछ त राज्यमा होइन। त्यो घुम्दाखेरि 8 खरब रुपियाँ घुम्दाखेरि 12 खरब रुपियाँ पैसा राजस्व आउँछ भने 3 खरब घुम्दाखेरि अर्को थप मार्केट घुम्दा 4.5 खरब आउँदैन। सोझो हिसाब छ त, एक एक नियम पढ्यो त। अनि यो कसरी आउँछ भनेर आउँछ भनेर धेरै भए पनि आउँदैन, थोरै भए पनि आउँदैन। जस्तो हामीले मकै गहुँ छरेदेखि गएर मकै छर्यो भने मकै कति फल्छ?
आफ्नै हिसाबले फल्छ नि उसो त, जति फल।
होइन, गहुँ छरेदेखि गएर मकै छर्यो भने बारीका पाटा कति फल्छ? जमर राखिदिएर मकै छर्ने हो भने कुनै बोटमा एउटा घोघो लाग्यो भने मारिदिनुहोस्, लाग्छ।
त्यस्तो हुन्छ है,
मकै पुरै बाक्लो रोप्नुहोस् त
फलिगयो नि त्यसो गर्दा त काहीँ न काहीँ।
कहाँनिर फल्छ? एक नासले मल हाल्नुहोस्, एकदम मलिलो बारी बनाउनुहोस्, पुरै बारीभरि गहुँ छरेजी गरेर जमर राखेजी गरेर मकै छरिदिनुहोस्, जम्मै जोडेर। एउटा पनि बारीभरिका घोगामा एउटामा पनि एउटा घोगो पनि लाग्दैन मकै।
मकै
कि बिचा जम्मै मर्दै मर्दै गएर एउटा दुइटा बाँकी रहनु पर्यो, होइन भने एउटा पनि घोगा लाग्दैन। अनि अर्को मकैलाई जम्मा बारीभरि लिएर गएर 50 बोट मात्रै मकै रोप्नुभयो एक रोपनीमा, कति घोगा फल्छ?
के हो, जे गर्दा पनि फुर्छ।
फुल्छ, फल्छ। हो, अर्थमन्त्री भने त्यो चाहियो जसले टक्क लाइन मिलाएर एक एक हो भित्ताको फरकमा अथवा दुई भित्ताको फरकमा मकैको गेडो हाल्नु पर्यो। एउटाबाट अर्काको डिफरेन्स कम्तीमा एक एक फिटको 10 इन्चीको फरक हुनु पर्यो। 10 इन्चीको फरकमा बारीभरि हाल्यो भने अनि दुधी घोगा मकै लागेर अनि मकैका टोकाभरि हुन्छ। बिउ कम भए पनि हुँदैन, बिउ धेर भए पनि हुँदैन, पैसा पनि त्यही हो। अहिले नेपालमा चाहिँ भएको के थाहा छ?
हजुर भन्नु।
बिउ कम हाम्रो चाहिँ, बिउ कम, हाम्रो बाक्लो छरिया होइन, बिउ नै कम।
बिउ कम।
मकै रोपेर 2 रोपनी जग्गामा 50 बोट मकै रोपेर एउटा तिनै घोगा लाग्यो, ल ल लाग्यो, कति हुन्छ? 150 घोगा होइन भने 150 घोगा उत्पादन आयो त्यो 2 रोपनीको। नेपालमा भएको त्यो हो। त्यही भएर मैले 1 लाख तलब अनि त्यस पछाडि गएर रोजगार गर्ने मान्छेलाई होइन सहज ऋण दिनलाई 3 खरब रुपियाँ।
अनि जनता आवास बैङ्क बनाउनलाई 4 खरब रुपियाँ, यो नछुटाएसम्म तेरो काम छैन भनेको कारण यही हो।
हजुर। सर सुन्नु न, जस्तो तपाईँले भनेको कुरो मलाई चाहिँ
ए गोल्डन पनि तानिदिन सक्छन् है यसमा भट्टेसुत,
गोल्डेन भन्नाले
हाम्रो अहिलेको अर्थमन्त्री गोल्डन पनि तान्दैन भिन्नै कुरो हो। सरकार छ वा भन्छ नि, अब भाजपाको टिकट लिए पछाडि त क्लिन स्विप भइहाल्यो नि भने जस्तो, रासपाको टिकट भए पछाडि क्लिन स्विप भइहाल्यो नि भन्यो भने मात्रै, नत्र गोल्डनलाई पनि अप्ठ्यारो पर्छ है।
सुन्नु न सर, तपाईँले भनेको कुराले मेरो मथिङ्गल हल्लिरहेछ। एमालेमा अब यो विष्णु पौडेल अहिले पक्राउ परे, तपाईँ भन्दै हुनुहुन्छ योगेश भट्टराईदेखि लिएर तपाईँ यहाँ चाहिँ के अरे काभ्रेली हाम्रो चाहिँ एमालेका नेता 70 करोड
हेप्नी बास्कोटा, बरु हेप्नी बास्कोटाको मलाइजा मात्रै छ त्यहाँ होइन, अर्को ठाउँ अब त्यो उसले त तानि नै हाल्छ फेरि।
होइन, कम्तीमा आधा दर्जन त नामै
दिगम्बर झा आउँछ हो, आउँछ भने दिगम्बर झा, दिगम्बर झा भने
प्राधिकरण
यहाँ सुन्नुहोस्, मेरो मित्र, मेरो गाउँले, मेरो साथी होइन, मेरो दाजु, अहिलेको त मेरो राम्रै नेता लाग्छ मलाई। यतिखेर दलगतभन्दा माथि उठे पछाडि मलाई मन पनि पर्न थालेको छ हेप्नी बास्कोटा। आजभोलि मलाई छुट्टै किसिमले मन पर्न थालेको छ त्यो मान्छे।
कहाँ उहाँ 70 करोडमा यस्तो बदनाम मान्छेको पनि समर्थन गर्ने तपाईँ के हो?
होइन, मलाई मन परेको छ।
तपाईँ गाउँले भनेर यसो ए बोधराजजी के हो तपाईँ पनि अलिकति
70 करोडमा सुन्नुहोस् न, अनि सुन्नुहोस्, त्यो मान्छेको मलाई अरू के पनि छैन। त्यो मान्छे पहिलो पटक सञ्चार राज्य मन्त्री भए, सुरुमा चुनाव जित्या, जिते पछाडि केन्द्रीय सदस्य गएको, केन्द्रीय सदस्य पछाडि के अरे सञ्चार राज्य मन्त्री भए
गोकुल बास्कोटा।
हो। राज्य मन्त्रीले आउने बित्तिकै शेरबहादुरले नियुक्ति गरेको दिगम्बर झालाई फ्याट हानेर आउट हानिहाले, किक आउट दिगम्बर झा। त्यस पछाडि एकजना महिलालाई लिएर आयो, नेपाल टेलिकममा लिएर आए, अनि एनटिसीमा। अनि त्यसपछि गएर टक्क आइसके पछाडि डाइरेक्टर बनेर आइसके पछाडि उनलाई लिएर आएको, उनले फौजी लन्च गर्ने ठाउँमा सही गर्न मान्नन्, बाउले हराएको छ खर्च उठाउनु पर्छ केटा तँलाई भनेर। त्यसो भने पछाडि गोकुल बास्कोटाले ती नानीले नमाने पछाडि तिनले राजीनामा दिइन्। यति ठुलो एमाउन्टमा सही गर्न सक्दैन, महिला थिइन्, डराइन्। डराए पछाडि झोक्कैले सही गर्ने को छ भन्दाखेरि कोही पनि पाइएन होइन। ल मलाई नियुक्ति गर्ने भए 20 करोड आउँछ, 20 करोड रुपियाँ पैसा दिगम्बर झाले दियो। दिगम्बर झाको 20 करोड होइन नि त, दिगम्बर झालाई गोकुल बास्कोटालाई 20 करोड दिनलाई एनसेल मार्फत सतीश लालले दिए पैसा, सतीश लालको पैसा लिएर गएर दिगम्बर झाले उता पुचाइदिए एनसेलले। सो बापत एनसेललाई पैसा कमाइदिनु पर्ने दिगम्बर झाले के गर्थ्यो? अनि हाम्रो गाउँतिर के चलन छ भने नि, फोन काटेर फेरि गरे पछाडि स्पष्ट सुनिन्छ। एकचोटि फोन गर्दा स्पष्ट सुनिएन भने काटेर फेरि गर्दा स्पष्ट सुनिन्छ। कस्तो राम्रो ठाउँ छ कि हाम्रो, ताकि दुईचोटि फोन गरोस्। त्यो फोन नलाग्ने बनाइदिए पछि कुनमा मान्छेले काम केबाट गरौँ, एनसेलबाट डायल गरौँ, एनसेल सेल्सबाट, सेल्सबाट पछाडि उसको कमाइ निक्ल्यो
भनेपछि गोकुल बास्कोटाले 32 भ्याइसके, 32 करोड
1100 करोड भने
होइन, गोकुलले खाएकै हो नि त भने।
एमाले 1100 करोड हो क्या त फौजी। एनसेलको 5 करोडमा सिद्ध्याएको, 500 करोडमा सिद्ध्याएको, 600 करोडमा फौजी लन्च गरे। नेपाल टेलिकमले 1700 करोडमा गरे। अनि एनसेल र नेपाल टेलिकमको डिफरेन्स 1100 करोड। त्यो मैले ओलीलाई र हाम्रो गोकुल बास्कोटालाई जिम्मा लगाइदिएँ। अनि फुलमन्त्री गोकुल बास्कोटाका पाला भएको त्यो कुरो। त्यस पछाडि गएर व्यापक विरोध गरियो, फौजी लन्च भयो, सिग्नेचर भइसक्यो, जम्मै भयो, टेन्डर भयो, जम्मै भयो। त्यस पछाडि गएर हस् लाज गर्नुभयो भने त हजुरलाई नै अप्ठ्यारो पर्दैन, ठिकै छ, मेरो नि खर्च उठ्यो भइहाल्यो भने पछाडि पैसा गएको थिएन, नगइकन कमाइ आयो। दिगम्बर झाले 6 महिने फेरि अध्यक्ष खायो। अर्को यो देशमा कोही पनि मान्छे यो एयरलाइन्स चलाउनै जान्ने कोही पनि छैनन्, बर्बाद हुन्छ, डुबिहाल्छ नि। डुबायो भनेरै डुबायो। के त सुगत रत्न कंसाकार, जो पार्टी आए पनि त्यही चाहिने नेपाल एयरलाइन्समा। जुनसुकै सरकार छ त होइन, वर्षै पछि सरकार फेर्ने, जुन सरकार आयो नि दिगम्बर के कंसाकार खोज्ने गरे होइन, गरे होइन।
अनि जो आए पनि दिगम्बर दा चाहिने, जो आए नि अहिले निगममा खड्कै चाहिने, किन भन्दा जसले दाम दियो त्यही। अनि जहिले पनि सेक्युरिटी प्रिन्टिङ प्रेसमा सञ्चार मन्त्रालयको सेक्युरिटीको त्यो के अरे हाम्रो उसमा जहिले पनि विकल्प पौडेलै चाहिने, विकल्प पौडेल नै, विकल्प पौडेल कहिले नउठे पछाडि मात्रै विकल्प पौडेलसँग स्वदेशदेखि अमेरिकासम्म जताततै लगानी गर्ने पैसा भएको, जोसुकै भए पनि विकल्प पौडेल चाहिने। कोही कहिले सर नआउने ऊ चाहिँ अरू कर्मचारी 80-80 दिनमा मन्त्रालयमा आउने बित्तिकै विकल्प पौडेल कसैले आउँदाखेरि पनि छुनै नसक्ने, अनि सबै आउँदाखेरि भाग लगाइदिनु पर्ने। अनि त्यो कहाँ, अनि कहाँ जान्छ त्यो? यस्ता पात्रहरू जम्मै छन्। यसको छानबिन गर्दै लिएर आउँदाखेरि यो त भ्याउने कुरै छैन नि, यो त अथा हो नि, अथा। यो छ नि, यो काठमाडौँ उपत्यकामा पहिला पोखरी थियो,
त्यो त हामीले पढेको हौँ बोधराजी,
अहिले खन्दै जाँदाखेरि लेदो र माटो, कालो माटो र बालुवा कति तलसम्म छ भन्ने कुरा अहिलेसम्म मलाई थाहा छैन। थाहा छ तपाईँलाई? मलाई हो, भ्रष्टाचारको गहिराइ त्यति नै छ यो काठमाडौँ खाल्डो जत्तिकै, त्यति तैरेर बसेको छ तल।
कहाँ थाहा हुन्छ त?
जहाँ खन्यो नि बालुवा आउँछ, जुन खाइल पल्टाए पनि भ्रष्टाचारी आउँछ। फौजी पल्टाउने कि एयरपोर्ट पल्टाउने होइन, अनि रनवे पल्टाउने कि गनवे पल्टाउने? गनवेमा फेरि गन त छ नि त हाम्रो, के अरे सुलभ अग्रवाल, गनवे पल्टाउने, ओम्नी पल्टाउने कि हेप्नी पल्टाउने, ठोक्नी पल्टाउने कि के पानी ट्याङ्की खोल्ने, पूर्वमा जापानिज अधिकारी समाउने कि पश्चिममा गएर बलरामले चिबारी खोज्ने, एमाले तर्फबाट बतासे भट्टराई कहाँ छोड्नु, काङ्ग्रेसमा जानुहुन्छ फेरि निजी करप्सन। तपाईँ बालमन्दिर सिंह श्रेष्ठ उता छ, उता जाऊ छाला जुत्ता चौधरीलाई त्यतिकै डाम्या छ, अझ चौधरीको त जुत्ता पनि हाल्याएर छ उसले त, सेयर सुत्ता किनेर छ चौधरीले त, व्यापारिक धर्म गरेर छ त्यसले त। अनि अर्को स्काउट खड्का हेर्नुहोस्, जम्मा एउटा ल्यापटप जम्मा $1 लाख किन्दैछ, लाख हो लाख हुन्छ हुन्छ भन्दै $1 लाख हाल्दैछ कि।
होइन, एउटा ल्यापटपको दाम $1 लाख
जब $1 लाख किने होइन त एउटा ल्यापटप,
1 करोड 50 लाख पर्छ त एउटा ल्यापटपलाई।
त्यतिखेर त्यति पर्दैन थियो, 1 करोड 31 लाख पर्थ्यो।
होइन, यस्तो पनि गर्न पाइन्छ यो देशमा?
त्यही भएर त अनि यसका टेरामसको कुरा गरिरहेको छु त म। टेरामस बस्ने, टेरामस खड्का, टेरामसमा त मेरो पनि आउनुपर्छ नि, त्यो पनि त हो नि मेरो छिमेकी नि, ऊ चाहिँ पर्दैन भने त्यो त लभराइ थियो र पो बोलाएन त।
सर सुन्नु न, यो भ्रष्टाचारको विषयमा सरकारले यो जो जे गरिराखेको छ नि, अस्ति लभराई भन्दै हुनुहुन्छ, अख्तियार प्रमुखको कुरा पनि आयो, प्रधानमन्त्री कार्यालयमै थुनेर राखिए पनि भन्ने कुरा आयो, अहिले मान्छे थुनिराखेका छन् होइन। के भइरहेछ यो देशमा खासमा?
त्यही त हो नि, त्यति गाली गरे पछाडि यति आएको त हो नि। हिजो शरणार्थी राणालाई मुद्दा दर्ता भयो होइन, जिल्ला अदालतमा मुद्दा दर्ता भयो नि त होइन, 18 जनालाई तीर्थसहित लिएर गएर हाले नि त। अनि त्यस पछाडि अब शरणार्थी राणा आउँछ नेपाल? आउँदैन। अब त म चाहिँ खुसीमा के ल्याउन सक्दैनन् उनीहरू, आउँदैनन्, त्यसकारण अब
होइन, हङकङमा घुम्दै गरेको देखियो त देउवा दम्पति।
देखियो, हामीले देखिया छ त्यो नभएको भएर रोग लाएर उपचार त बेडमै राखेर गर्न आएर चाहिँ नि त, त्यो पनि देखियो नि होइन। उपचार गर्नु गएको होइन, व्हाइट बडीको उपचार त बेडमै राखेर गरिराखेर छ नि त। साउन 28 गतेसम्म निको हुँदैन भनेर छ होइन, डिस्चार्ज हुने दिन त्यतिर छ नि त। बाटा त सपिङ गर्दै कुद्दै थिए हो। अब त्यो आउँदैन, अब यिनले ल्याउन सक्दैन, ऊ आउँदैन। त्यसो भन्दा त सालले भन्ने नि, तँ जस्ता अपराधी मेरो पवित्र भूमिमा टेक्नु पर्दैन भन्नु, यो धेरै राम्रो शब्द हुन्छ। आउँदैन,
ए बोधराजी, देउवा दम्पतिले भनेका छन् है कानुनलाई सघाउँछौँ भनेर चाहिँ फेरि।
सघाउँछन्, मजाले सघाउँछन्, कानुनलाई सघाउँछन्, व्यापक सघाएको हो, देशको पनि विकास निर्माण गरेकै हो।
ए गरेकै हो।
कति जिम्मा लिइदिए होइन देश, 5 चोटि त प्रधानमन्त्री लिएर देश चलाइदिए मान्छे नि त व्हाइट बडी। यो तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ, मलाई एउटा जवाफ दिनुहोस् त। म गरिबको छोरोबाट भन्छु, गरिबले हाम्रा घरमा ज्याला गर्न आउँछ नि, भारी बोक्न आउँछ। त्यो यो यसको खेत धेरै छ, यसको खेतमा यसले आफैले काम गर्न भ्याउँदैन भनेर त्यो हाम्रो खेतमा आएको हो।
होइन, उनलाई त काम चाहिएको छ, त्यो भएर आएको नि।
उसलाई पैसा चाहिएको छ, पैसा त्यसले दिन्छ भनेपछि आएको हो। त्यो त्यसकै काम सब सल्टाउन आएको। अब एक स्टेप माथि म खेतमा धान मकै जम्मै राखिदिएर उत्पादन गरिदिएको, राज्यको जिडिपी हुन्छ भनेर गरे हो किसानले कि उसका घर अन्न भर्न
हजुर, होइन, आफ्नै लागि गरे नि उसले त।
हो।
हो।
अनि दुबईमा गएर यो देश विदेशी पैसाहरूले सञ्चित भएन भने बर्बाद हुन्छ, विदेशबाट पैसा आएन भने देश चलाउन गाह्रो हुन्छ, म गएर दुबई गएर काम नगरे यो देश कसरी देश डुब्छ बाबा, हुँदैन भनेर राष्ट्रभक्तिपूर्ण तरिकाले त दुबई गएको हो, झप्पला हान्न। त्यसो घर छोराछोरीलाई बोर्डिङ पढाउनु गएको होइन हो। लोकसेवा आयोगमा टुप्पी कसेर पढे, राष्ट्र सेवा कसले गर्छ? मैले नगर्दैदेखि देशमा जनताले सेवा सुविधा कसरी पाउने, बर्बाद हुन्छ, त्यसकारण मैले जनताको सेवा गर्नुपर्छ भनेर त्यसले टुप्पी बाँधेर लोकसेवा आयोग तयार गरे। लोकसेवा आयोगमा जागिर खाए पछाडि स्थायी हुन्छु, थाहै भए पछाडि नियमित आउँछ, भोलि पर्सि पेन्सन नि आउँछ, त्यो भएर टुप्पी कस्या त्यसो परिवार पाल्नलाई राष्ट्र सेवा। म राष्ट्र परिवार सेवक हो त्यो। अर्को मन्त्री सांसदहरू जनता बनाउनु गएका, आफू बन्न गएका, आफूलाई नाम इज्जत दाम साम सबै ऐस आराम सब खान गएका हुन्, होइन हो देश बनाउनु गएका होइन। यी कसैले काहीँ केही गरे होइन। प्रधानमन्त्री दिएर मैले यत्रो पटक राज्य चलाइदिएँ, ल्याउन मलाई अब बाँकी म बाँचन्जेललाई ल्याऊ, म चलाइदिन्छु देश।
यो माग्दैमा पाइन्छ त बोधराजजी, के कुरा गरे फेरि?
चाहिने कुरो गर्छ, त्यो दिने कुरो हो। अनि तिनीहरू सेवा गर्नु गएका हुन् होइन बाबा, होइन के उनीहरू त्यो पोस्टमा पुग्नु पर्ने, त्यहाँ पुग्दा मान सम्मान र इज्जत बढी आउँछ, त्यो इज्जत प्राप्तिका निम्ति गएका हुन् क्या, आफू बन्न गएका हुन्, बनाउन गएका होइन।
होइन, केही न केही
देश नीतिले बन्छ, नीतिले जनतालाई काम गराउँछ, जनताले काम गर्ने हो, जनताले फेरि देशका निम्ति गर्ने होइन नि, जनताले आफ्नै निम्ति गर्ने हो। ऊ सक्षम भइसके पछाडि बन्छ देश। जस्तो तपाईँ र तपाईँले मजाले खट्नुहोस्, दिनको 5-7वटा भिडियोहरू एकदम एक्सपर्ट एक्सपर्ट हाल्दै लिएर जानुहोस्, व्यापक मान्छेले खोज्ने खाले बनाउनुहोस्, महिना 50 लाख 20 लाख 50 लाख कमाउनुहोस्, तपाईँले 20 लाखका दरले कमाउनुहोस्। तपाईँले महिना 20 लाख कमाए पछाडि 6 दुना 12, 1,20,000 रुपियाँ पैसा त नेपाल सरकारले पुटु पुटु कमाइहाल्यो नि। तपाईँले 20 कमाउँदाखेरि कमाएन,
कमायो
1,20,000 कमाएन उसले हो।
कमायो,
तपाईँले महिना 20 लाख कमाउँदा तपाईँको सम्पन्न हुनुहुन्छ, तपाईँ सम्पन्न हुने बित्तिकै दुईटा कर्मचारीलाई सरकारले पाल्नलाई पुगिहाल्यो, तपाईँले तिरेको करले हो।
हजुर,
मैले भनेको यही हो, नीति बनाऊ र जनतालाई छोडिदेऊ, तिमीहरू बन भनेर छोडिदेऊ, ती बनिसक्दाखेरि देश बनिसक्छ। कुरो चाहिँ त्यो हो, सत्य चाहिँ।
एकदमै।